अब हामी सुरुवात गर्छौं राशिफल, पञ्चाङ्ग, आज जन्मिएका बच्चा कस्ता रहनेछन्, कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू जोड्नेछौँ। यो कुरा चाहिँ असोज महिनाको 30 गते विक्रमसम्म 2076 साल अक्टोबर महिनाको 17 तारिक सन् 2019 बिहिबारको लागि हो। र यो दिनमा चाहिँ अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस परेको छ भने कार्तिक कृष्ण तृतीया पर्दैछ 7:01 सम्म। सूर्योदय बिहान 6:04, सूर्यास्त साँझ 5:33, दिनमान 11 घण्टा 29 मिनटको रहेको छ भने नेपाल सम्बत 1139 कौलागा तृतीया पर्छ। नक्षत्रमा कृत्तिका नक्षत्र पर्छ भने करणमा विष्टिकरण पर्छ। विष्टि भद्राकरण चाहिँ बिहान 7:01 सम्म पर्छ। यो समयमा विशेष सावधान रहनु, ठूलो काम जोखिम मोल्ने काम नगर्नु भनेर बताइएको हुन्छ भने योगमा व्यतिपात योग पर्छ र व्यतिपात योगमा पनि आर्थिक लेनदेन भर्सक नगर्नु, लामो यात्रा पनि नगर्नु यसरी बताएको हुन्छ। भोलि बिहान 4:20 सम्म रहन्छ। यो चाहिँ योगको कुरा हो भने चन्द्रमा वृष राशिमा, संसारमा जहाँ जन्मे पनि आज जन्मेका बच्चा वृष राशिमा जन्मनेछन्। अब हामी सुरुवात गर्छौँ आज जन्मेका बच्चा कस्ता रहनेछन्। 2076 साल असोज महिनाको 30 गते बिहिबारको दिनमा जन्मने बच्चाको चिना यस किसिमको हुन्छ। तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा लेखिएको हुन्छ भने नामका आधारमा अ, इ, उ, ए कृत्तिकाबाट संसारमा बच्चाहरू जन्मन्छन् भने थोरै नाम र देशका आधारमा अलग अलग नाम आए पनि चिना यस किसिमको हुन्छ। यस चिनामा कुन कुरा कहाँबाट हेर्ने, जन्मकालिक अवस्थाको स्वास्थ्य कस्तो रहन्छ, मातापितासँगको सम्बन्ध कस्तो रहन्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, प्रगति उन्नति कस्तो रहन्छ, देश विदेशको यात्रा कस्तो रहन्छ, यी अलग अलग कोठाहरूबाट हामीले हेर्न सक्छौँ। तपाईँले यो कुरालाई हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ र दशा अन्तर्दशा सहितका प्रष्ट बुझिने गरी हामीले यसरी चिना बनाउँछौँ। सँगसँगै फलित पक्षलाई हेर्ने हो भने बिहिबार जन्मिएको बच्चा कस्तो हुन्छ भनेर शास्त्रले कसरी बताउँछ भने यदि तपाईँ पनि बिहिबार जन्मिनु भएको छ भने विचार गर्न सक्नुहुन्छ र अन्य सबै कुराहरू तिथिका आधारमा, नक्षत्रका आधारमा, पक्षका आधारमा फलहरू हेर्नका लागि हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ। हरेक दिनको राशिफलमा हामीले यसरी राखेका हुन्छौँ। जस्तो बारका आधारमा बिहिबार जन्मिएको बच्चा धन विद्या गुणोपेतो विवेकी जनपूजक आचार्य सचिवो वास्यात गुरुवासर सम्भव यसरी बताउँछ। बिहिबार जन्म भएको जातक धनी हुन्छ, विद्वान हुन्छ, गुणी हुन्छ, विवेकयुक्त हुन्छ, सबैको पूज्य हुन्छ, आचार्य हुन्छ, मन्त्रोपदेश गर्ने, धर्मोपदेश गर्ने व्यक्ति हुन्छ वा मन्त्री वा सल्लाहकार हुन्छ भनेर यसरी बताइएको छ भने यी अलग अलग फलहरू बताइएको हुन्छ। राम्रोको जागृति, नराम्रोको व्यवस्थापनका लागि जन्मोत्सव पारेर वा अन्य कुनै जन्मतिथि वा राम्रो दिन पारेर हे भगवान राम्रो होस् भनेर यसरी पूजापाठ लगाउन सक्नुहुन्छ। राम्रो गर्नका लागि अङ्ग पूजा, वर्ण पूजा भन्ने हुन्छ। शरीरको अङ्ग प्रत्यङ्गले सही काम गरोस् वा शरीरका सबै वर्ण रङहरूले सही सही काम गरून्, रगतले रातोको काम गरोस्, हड्डीले सेतोको काम गरोस् भनेर यसरी रङ पनि मिसाएर सबैको पूजा गर्नुभयो भने तपाईँका दोष जान्छन्, गुण आउँछन्, तन्दुरुस्त वा मन्दुरुस्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी तपाईँले पूजा गर्न सक्नुहुन्छ जन्मोत्सव पारेर वा अन्य दिन पारेर। यति कुराकानी जोड्यौँ आज जन्मिएका बच्चाको सन्दर्भमा। यो रह्यो आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ, मान सम्मान पाइनेछ।
वृष राशि,
वृष राशिका लागि भने स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला।
मिथुन राशि,
मिथुन राशिका लागि भने कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्नेछ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौतीको सामना गर्नुपर्ला।
सिंह राशि,
सिंह राशिका लागि भने पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको समय छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने एक्लोपनको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्या आउन सक्छन्।
तुला राशि,
तुला राशिका लागि भने विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय छ। धेरै रोकिएका काम बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसाय विस्तार हुनेछ भने विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय, सावधान हुनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ। यी कुराहरू सामान्यतया सबैका लागि राम्रा कुराहरू हुन् र यो कुरा चाहिँ तपाईँको जानकारीका लागि, योजनाका लागि, भोलिको योजना आज नै बनाउन सक्नुहोस् भनेर हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। सबैको जय होस्, सबैको कल्याण होस् भनेर कमेन्ट बक्समा जय होस् लेखिदिन सक्नुहुन्छ। कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ। काम गर्ने राम्रो समय चाहिँ बिहान 11:07 देखि 12:07 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल अलि सावधान हुनुपर्ने समय दिउँसो 1:13 देखि दिउँसो 2:38 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। गर्भवती महिलाले दही, खीर, गुण वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्नेछ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझाउँछ। आज यात्रामा निस्कँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवाहरूमा पानी लगाउनु अनि यात्रामा जानु वा माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु राम्रो हुन्छ भने सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने, पितृकार्य गर्ने, विवाहसँग सम्बन्धित कुराहरू इन्गेजमेन्ट गर्ने वा कुरा चलाउने वा भेट्न जाने, सवारी साधनसँग सम्बन्धित मर्मत गर्ने काम, बाटो बनाउने काम, पौष्टिक काम, आगोको काम, बिगार्ने भत्काउने काम, सफा गर्ने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो हुन्छ। यी सबै कुराहरू, साहित्यहरू, समयहरू सामान्यतया सबैका लागि हो, तर तपाईंकै लागि, तपाईंकै राशिका लागि तपाई के काम गर्न खोज्दै हुनुहुन्छ, कुन चाहिँ समय बढी राम्रो हो भन्नका लागि चाहिँ हामीसँग सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, हाम्रो मोबाइल नम्बर 9841405073 र यही नम्बरमा भाइबर, यही नम्बरमा वाट्सएप, इमो पनि हामीले सञ्चालन गरेका छौँ। यो हाम्रो व्यवसाय, पेसा व्यवसाय हो। यस अर्थमा हामीले कर्मचारी साथीहरू राखेर तपाईसँग व्यावसायिक कुराहरू गर्नेछौँ, त्यो कुरा बुझिदिनु होला। र हामी समय मिलाएर तपाईसँग कति बजी कुरा गर्ने, कुन समयमा कुरा गर्ने, कुन समयमा मान्छे भेट्ने, कुन समयमा देशभित्रमा रहेका साथीहरूसँग कुरा गर्ने, कुन समयमा विदेशमा रहने साथीहरूसँग कुरा गर्ने, यो सबै व्यस्तताको व्यवस्थापन गर्नेछौँ। यसलाई यही ढङ्गमा बुझिदिनु हुनेछ भन्ने आग्रह गर्छौँ। हामीलाई साह्रै धेरै फोन आएका छन्। फोन आउने बित्तिकै हामी उत्तिखेरै तपाईँसँग कुराकानी गरिहाल्न भ्याउँदैनौँ, अर्को मान्छेसँग कुराकानी गरिरहेका हुन्छौँ, भेटिरहेका हुन्छौँ, अर्को काम हुन्छ। यस अर्थमा हामीले यो कुरा आग्रह साथमा विशेष रूपमा भनिरहेका छौँ र तपाईँ हाम्रा कुराहरू राम्रा लाग्छन्, साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ वा आफ्ना मिडियामा प्रसारण वा प्रकाशन गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यही मोबाइल नम्बर 9841405073 मै सम्पर्क गरेर भन्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने अन्य कुराहरू हाम्रा laminepal.com विवाहका लागि भरपर्दो साथी भनेर सञ्चालन गरेका छौँ, त्यहाँबाट तपाईँले आफ्नो जोडी खोज्न सक्नुहुन्छ। कस्तो विवाह गर्ने, पहिलो विवाह, दोस्रो विवाह, पूर्वको गर्ने, पश्चिमको गर्ने, जातको गर्ने, अजातको गर्ने, जेठी गर्ने, कान्छी गर्ने, हैन, सन्तान भएकासँग गर्ने वा नभएकासँग गर्ने, डिभोर्सी हो के हो, सबै कुराहरू विषय मिल्नेसँग गर्ने। हामीसँग खुलस्त तपाईँले राख्नुभयो भने तपाईँले चाहेको मान्छे हामीसँग भएको छ भने तपाईँलाई तत्काल हामी सुनाउँछौँ, यस्तो यस्तो मान्छे छ, गर्ने कुरा गरौँ, अगाडि बढाउँ भनेर सोध्छौँ। सूचना आदान प्रदान गर्दाखेरि कुनै पनि शुल्क लाग्ने छैन। मात्रै पछि भेट्नु पर्यो, कुरा चलाउनु पर्यो, कुरा अगाडि बढाउनु पर्यो, विवाह गर्नु पर्यो भने त्यो बेलामा बसेर सल्लाह गरेर शुल्क लाग्नेछ, कार्यालय शुल्क लाग्नेछ। यो कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।